वैशाख 12 को विनाशकारी भूकम्पको कम्पनले पहिरो गएपछि ज्यान जोगाउन विस्थापित भएका रसुवाका विभिन्न परिवारको समयमै पुनर्स्थापना नहुँदा उनीहरू थप पीडामा परेका छन्। जिल्लाको हाकु, ठुलेगाउँ, डाँडागाउँ लगायतका गाविसबाट विस्थापित भएर एक रोपनी जग्गाको मासिक 2700 रुपियाँ भाडा तिर्दै आएका लहरेपौवा स्थित नौबिसे क्याम्पमा बस्दै आएकालाई ठाउँ खाली गर्न जग्गा धनीले निर्देशन दिएपछि पीडितहरू बासविहीन भएका हुन्।
अहिले चाहिँ उहाँहरूले अब तपाईँहरू हाम्रो जग्गा हामी अब विभिन्न किसिमको चाहिँ हाम्रो चाहिँ प्लोटिङ गर्नुपर्छ, त्यसको लागि तपाईँहरू यहाँ बस्नु पाउँदैन, यो मङ्सिर 1 गते तपाईँहरू तुरुन्तै उठेर जानु होइन, यति चाहिँ उठेर गएन भने उहाँ साहुको छोरोले चाहिँ आएर हामी जेसिबी लाएर चाम्रो साब्रो सबै उठाइदिन्छु भन्ने कुरो उहाँले गर्नुभएको छ।
साहुले चाहिँ पटक पटक चाहिँ अब बस्ती हटाउनु भनेर चाहिँ दबाब दिइरहेछ। अनि अब यो मङ्सिरको एक मसान्तभित्र फेरि हटाउनु पर्ने छ। अनि यो हामी 170 घर धुरी बस्ने त्यत्रो ठुलो बस्ती चाहिँ कहाँ सार्ने? सार्नलाई पनि समस्या, एक घर होइन दुई घर होइन।
भूकम्पपछि बगेको पहिरोले रसुवाका विभिन्न गाविसका ओडाहरू बस्तीविहीन बनाए पनि कति परिवार विस्थापित भएको भन्ने एकिङ सरकारी तथ्याङ्क समेत छैन। विभिन्न सामाजिक संस्थाको सहयोगमा संकलन गरिएको तथ्याङ्कमा 819 परिवार बसोबास गरेका बस्ती जोखिममा रहेको भन्दै उनीहरूलाई त्यस स्थानमा घर बनाउन रोक लगाइएको थियो। भाडाको जग्गामा बसोबास गर्दै आएका स्थान खाली गराउन जग्गा धनीले निर्देशन र सरकारले सुरक्षित स्थानमा पुनर्वास गराउन गरेको ढिलाइले पीडितहरू रुष्ट बनेका छन्।
हामीलाई सरकारले 50,000 पैसा दिया, हामीलाई घरेटी समाएर देखाउनु पर्छ भनेर भने। त्यो पैसा हाम्रो घरेटी नै राम्रो छैन भने, हाम्रो ठाउँ नै राम्रो छैन भने कसरी घर बनाउने? हाम्रो पुरै छिया छिया भएको छ पहिरोले। यो सल्लेरी, मैलुङ सल्लेरी, चिप्लेरी भन्ने ठाउँमा हो। त्यही कारणले हामीले त्यो पैसा मासेको पनि छैन, ब्याङ्कमा राखिरहेको छ। हामीले कहाँ राख्ने हो, के गर्ने हो? त्यो पैसा, त्यति पैसाले हामीले घर बनाउनु पनि सक्दैन। त्यो पैसा नभए हामीलाई चाहिँदैन पनि भनिरहेको छ। हामीले त्यो पैसा मासेको पनि ब्याङ्कमा राखेको छ, मासेको पनि छैन। त्यो पैसा भन्दा पनि हामीलाई घर बनाएर राम्रोसँग घर व्यवस्था मिलाइदिनु भए राम्रो हुन्थ्यो।
अहिले हामी बिजल्दी पर्ने चाहिँ 170 धुरी चाहिँ साह्रै बिजल्दीमा परिराखेको छ। तुरुन्तै उठेर जाने भए जाऊ, नजाने भए हामी जेसिबी लाएर उडाइदिन्छु भन्ने कुरो पनि दबाब पनि आइरहेछ। त्यो भएको कारणले गर्दाखेरि हामी अहिलेसम्म सरकारले कुनै निचोड पनि ल्याइदिनु भएको छैन। हामी सरकारकै मुख ताकेर बसिरहेको छौँ। अब सरकारले चाहिँ कि हामी नेपाली जनतै होइन भन्नु पर्यो। यति नेपाली जनता होइन भनेदेखि हामीलाई बरु कि चाइना पठाइदिनु पर्यो कि इन्डिया पठाइदिनु पर्यो।
विनाशकारी भूकम्प मात्र होइन, भूकम्पको कम्पनका कारण रसुवाका पहाडहरू बगेर हाकु, लालटाङ लगायतका गाविसलाई मानव बस्ती विहीन बनाए पनि स्थानीयहरू आफै पुनर्वास गर्न चाहिरहे पनि सरकारले रोक लगाएको छ। जोखिमका बस्तीको तथ्याङ्क संकलन पूरा भइसकेकाले अब एकीकृत बस्तीदेखि बस्ती स्थानान्तरणको प्रक्रिया अघि बढाउन सरकारले तयारी गरिरहेको जनाएको छ।
रसुवाको अध्ययन चाहिँ हामीले सम्पन्न गरिसकेका छौँ। जियोलोजिकल सर्वे जुन प्राविधिकबाट गर्नुपर्ने थियो त्यो अध्ययन सम्पन्न भइसकेको छ। अब कुन गाविसको कुन वडा बढी चाहिँ यो जोखिममा छ र कुन गाविसको कुन वडा चाहिँ जोखिममा छैन, त्यो कुराहरू चाहिँ कम जोखिममा छ। त्यो कुन गाविसको कुन वडालाई चाहिँ हामीले कुन खालको उपचार गरेर त्यहाँ मान्छे बसोबास गराउन सक्छौँ।
भूकम्पको कारण रसुवाका 11,237 घर परिवारको आवासमा क्षति पुगेकोमा अहिलेसम्म 9,500 परिवारसँग मात्रै आवास अनुदान सम्झौता गरिएको छ। अझै 3,000 पीडितको सम्झौता हुन बाँकी रहेको छ भने सम्झौता भएकाहरूले पनि घर सुरक्षित बस्ती नहुँदा कुन स्थानमा घर बनाउने भनेर अल्मलिएका छन्। सगरमाथा टेलिभिजनका लागि रसुवाबाट रामरी नेउपानेको रिपोर्ट।